सरल सोच, फरक विचार। तपाई हाम्रै सरोकारका विषयवस्तु कमन इश्यू। नमस्कार, कार्यक्रम कमन इश्यूमा यहाँलाई हार्दिक स्वागत अभिवादन छ। उपस्थित भएको छु म विमल कुमार थापा। कार्यक्रम कमन इश्यू तपाईँले यतिखेर हाम्रो केन्द्र स्टुडियो क्यापिटल एफएम 92.4 मेगा हर्जबाट काठमाडौँ र आसपासका जिल्लामा सुनिरहनु भएको छ भने पूर्वाञ्चलमा रेडियो सारङ्गी 101.3 मेगा हर्ज मोरङ अनि पश्चिमाञ्चलमा रेडियो सारङ्गी 93.8 मेगा हर्ज पोखराबाट एकैपटक सुनिरहनु भएको छ। सँगै हाम्रा वेबसाइटहरू www.cfmonair.com र www.radiosarangi.com मार्फत पनि संसारभरबाट तपाईँले हामीलाई एकैपटक सुन्न सक्नुहुनेछ। कार्यक्रम कमन इश्यूमा हामी समसामयिक विषयवस्तुमा छलफल गर्छौँ। तपाईँ हाम्रै सरोकारका विविध विषयवस्तुमा आमन्त्रित अतिथिसँग छलफल गर्छौँ र यसमा विषयगत सुस्पष्टता हुने कोसिस पनि गर्दछौँ। श्रोता, आज विश्व क्यान्सर दिवस हो। संसारमा एउटा जटिल रोगका रूपमा देखा परिरहेको क्यान्सर रोगका बारेमा आजको कमन इश्यूमा हामी छलफल गर्दैछौँ। बढ्दो शहरीकरण, हाम्रो जीवनशैलीमा आएको परिवर्तन, खानपिन लगायत यी विविध पक्षहरूले क्यान्सर जस्तो रोग भयावह रूपमा भित्रिरहेको छ, देखा परिरहेको छ। विशेषतः विकासोन्मुख राष्ट्रमा वर्षेनी 60,000 मानिसहरूमा यो रोग देखा परेको भनेर एउटा डायग्नोसिस भएको छ। विशेषज्ञहरूले यो बताइराख्नु भएको छ। र यो रोग जसरी भित्रिएको छ त्यसमा अत्यन्तै ढिलो गरी विशेषज्ञ डाक्टरहरूकोमा पुग्ने सङ्ख्या 80% रहेको तथ्याङ्कले देखाउँदछ। क्यान्सर रोग के हो, किन मानिसहरू यसबारेमा अझै पनि सचेत हुन सकिराख्नु भएको छैन? आजको कमन इस्युमा हामी यिनै विषयवस्तुमा केन्द्रित रहेर छलफल गर्दैछौँ। हामीसँग हुनुहुन्छ National Hospital and Cancer Research सेन्टरकी बोर्ड सदस्य र उहाँ स्त्री क्यान्सर रोग विशेषज्ञ पनि हुनुहुन्छ डाक्टर सुशीला वैद्यलाई आजको कमन इस्युमा मैले अतिथिको रूपमा आमन्त्रण गरेको छु। डाक्टर साहब, welcome to common issue.
नमस्कार।
आज क्यान्सर दिवसको सन्दर्भमा कुराकानी गर्न गइरहेको छौँ। विशेष त यो मानव स्वास्थ्यको एउटा अलिकति जटिल परिस्थितिको रूपमा अथवा जटिल रोगको रूपमा मानिसहरूले बुझिरहेको छन्। संक्षेपमा भनिदिनुहोस् न, वास्तवमा क्यान्सर रोगलाई हामीले कसरी बुझ्ने?
अब संक्षेपमा सजिलो भाषामा जनताले बुझ्ने हिसाबमा बुझाउनु पर्दाखेरि क्यान्सर रोग अहिलेसम्म बुझिएको भाषामा सबभन्दा भयानक, लागेपछि नछोड्ने, लागेपछि नबाँचिने भन्ने किसिमले बुझिया छ भने अहिलेको सन्दर्भमा आएर जुन मेडिकल टेक्नोलोजीको डेभलपमेन्ट अनुसार साइन्स टेक्नोलोजीको डेभलपमेन्ट, जुन रिसर्चबाट चाहिँ नयाँ नयाँ प्रविधि चाँडै डायग्नोसिस गर्ने, नयाँ नयाँ मेडिसिन चाँडै निको गर्ने, नयाँ नयाँ सर्जिकल टेक्नोलोजी चाँडै मिल्काउने आइसक्यो हुनाले अब त्यो परिभाषाबाट अलिकति हटेर हामीले चाहिँ क्यान्सर त्यो रोग हो कसैलाई पनि कुनै पनि उमेरमा कहिले पनि कुनै पनि प्रकारको क्यान्सर लाग्न सक्छ, तर हामी आफ्नो स्वास्थ्यको लागि चाहिँ आफू चाहिँ सचेत भयौँ, समयमा चाहिँ हेल्थ चेकअपहरू गराइराख्यौँ र क्यान्सर स्क्रिनिङहरू गराउन पायौँ भने यो क्यान्सर जटिल हुन पाउँदैन, यो क्यान्सर जटिल रोग होइन। यसलाई क्यान्सर रोग निको हुन्छ, तर यसलाई चाहिँ इनिसियल स्टेजमा, पहिलो चरणमा एकदम चाँडैको अवस्थामा चाहिँ पत्ता लाग्यो भने थोरै पैसामा थोरै समयमा चाँडै नै निको हुने रोग हो भने अहिले परिभाषा परिवर्तन भएको छ।
यो जस्तो यहाँले एउटा अध्ययनले पनि देखाइरहेको जस्तो देखिन्छ नि, जस्तो हाम्रो जस्तो विकासोन्मुख राष्ट्रमा चाहिँ 60,000 वर्षेनी मानिसहरूमा चाहिँ क्यान्सर रोग लागेको भनेर त्यो पत्ता लागिरहेको अवस्था छ होइन? यो चाहिँ संसारव्यापी नै यस्तो अवस्था हो कि अथवा हाम्रो जस्तो मुलुकमा मात्रै यो देखिरहेको छ? किन देखिरहेको छ यो चाहिँ?
होइन, संसारव्यापी नै यो चाहिँ डायग्नोसिसको क्रममा हस्पिटल आएपछि दर्ता भए बिरामीहरूको आँकडाको एभरेज हो यो, होइन?
हजुर,
भन्दाखेरि यो रियल यतिकै पनि होइन, कतिपय हस्पिटलै नपुगेर मरिरहेका छन्, कतिपय हस्पिटलै आइरहेको छैन, आउन नसक्ने अवस्थाकाहरू छन् भने कतिपय आएर पनि कति ढिला पनि डायग्नोसिस भइरहेको हुनसक्छ।
होइन, त्योभन्दा बढी हुन सक्ने सम्भावना छ होइन?
पहिला क्यान्सर हस्पिटल जस्तो विशेषज्ञ भएको ठाउँमा नआइकन अन्त अन्त उपचार गरुन्जेल क्यान्सर भनेर पत्ता लाग्नुभन्दा 4-5 वर्ष अगाडिदेखि उसँग सुरु भएको छ र त्यो सुरुको अवस्थामा पत्ता लाग्यो भने अनि जटिल अवस्थामा क्यान्सर पत्ता लगाइसकेपछि मात्रै क्यान्सर हस्पिटल आइपुग्छ। भनेपछि यो आँकडा अहिले यसलाई 100% मान्न सकिँदैन। यो एउटा चाहिँ तपाईँको WHO को होइन, उनीहरूले चाहिँ सबैतिरको अनुमानित तथ्याङ्क चाहिँ यति छ भने यो पनि एकदम हाई रेसियो हो भन्नु खोजे मात्रै हो।
एउटा अनुमानित तथ्याङ्क होइन?
यति देखियो भने पनि यो पनि एकदम हाई रेसियो हो कि यसलाई हामीले जति सक्यो मिनिमाइज गर्न सकिन्छ। त्यस्ता थुप्रै चिजहरू छन्, त्यस्ता थुप्रै कुराहरू छन्, त्यस्ता थुप्रै कामहरू छन् जसबाट हामी यसलाई मिनिमाइज गर्न सकिन्छ भने म सचेत भएँ भने म आफूलाई क्यान्सर लाग्न नदिन अथवा लागेको सुरुको अवस्थामा पत्ता लगाउन पाएँ भने म क्यान्सरबाट मुक्त हुन सक्छु, क्यान्सर लागे तापनि म बाँच्न सक्छु, म क्यान्सरलाई हराउन सक्छु भन्ने चाहिँ परिभाषालाई नै यो विश्व क्यान्सर दिवसको उपलक्ष्यमा फेब्रुअरी 4 आएर चाहिँ संसारव्यापी रूपमा चाहिँ अहिले चाहिँ अवेरनेस बढाउने, जनचेतना बढाउने, सकेसम्म बिरामीलाई चाहिँ स्वस्थ मानिसलाई चाहिँ बिरामी हुनुभन्दा अगाडि ममा कुनै बिरामी छ कि मेरो घर परिवारमा, मेरो घर वरिपरि, मेरो कम्युनिटीमा, मेरो देशका मेरो आफन्तहरूलाई भने कसरी पत्ता लगाउने, किन हस्पिटलमा जाने, लाग्नु अगाडि कसरी बच्ने भन्ने नै जनमानसमा फैलाउनु उद्देश्य नै फेब्रुअरी 4 चाहिँ हाम्रो चाहिँ विश्व क्यान्सर दिवसको चाहिँ यात्रा हो।
नेपालमा जस्तो अहिले तपाईँहरू त अब लामो समयदेखि क्यान्सरसँग रोगसँग जोडिएको विषयमा अध्ययन गरिराख्नु भएको छ, अनुसन्धान गरिराख्नु भएको छ, यही क्षेत्रमा क्रियाशील भइराख्नु भएको छ। सामान्यतया नेपालमा चाहिँ कस्तो रोगहरू चाहिँ बढी जटिल देखिएको छ अथवा कसरी आइरहेको छ नेपालमा चाहिँ?
अब नेपालको सन्दर्भमा हेर्ने हो भने अब क्यान्सर फिल्डमा लाग्यो पनि भन्ने 12-13 वर्ष भइसक्यो क्यान्सरै बिरामी मात्रै हेरिरहे होइन। र त्यसमा पनि पहिलाको र अहिलेको चाहिँ फरक भन्न सकिन्छ। जुन हामीले सुरुको अवस्थामा गाउँघरमा गएर बिरामी जाँच्ने अवस्थाका बिरामीहरू र अहिलेका बिरामीहरू फरक छन् र हस्पिटलमा पनि पहिला आउने किसिमका बिरामीहरू अहिले आउने बिरामीहरू फरक छन्। भन्दाखेरि नेपालको सन्दर्भमा पहिलाभन्दा हाम्रो यस्तै किसिमको जनचेतनात्मक कार्यक्रम तपाईँहरू मिडिया मार्फत, स्वास्थ्य मन्त्रालय मार्फत यस्ता कार्यक्रमहरू बढ्दै गएको र ठाउँ ठाउँमा पुगेको हिसाबले पहिलाभन्दा अहिले चाहिँ जटिल अवस्थामा ढिला पुग्ने बिरामीहरू कम भएका छन्, तर पनि छन्, कम हुँदै गएको छन् तर पनि छन्। क्यान्सर बिरामीको तथ्याङ्क बढ्दै गएको देखिया छ। किन? जनचेतना बढेको कारणले बिरामी सही समयमा हस्पिटल आएर जचाएपछि डायग्नोसिस हुन्छ, नजचाएसम्म डायग्नोसिस हुँदैन। घरमा कति डायग्नोसिस बिना नै मरिरहेको हुन्छ भने डायग्नोसिस भएको आधारमा चाहिँ तथ्याङ्क बढायो कि जस्तो लाग्यो भने जुन अरू फ्याक्टर, जुन इकोलोजिकल, खानामा विषादीयुक्त, जङ्क फुड, लाइफस्टाइल तपाईँको होइन हेल्दी लाइफ नहुनु विशेषले गरेर अथवा जेनेटिक फ्याक्टरले पनि क्यान्सरहरू बढ्दो क्रममा पनि छ र जचाउन आउने क्रममा पनि बढी देखा हो, चाहिँ तथ्याङ्क चाहिँ बढ्दै गएको जस्तो देखिएको छ। तर यो एक हिसाबले राम्रो पक्ष पनि छ कि मान्छे छिटो अवस्थामा, चाँडै अवस्थामा, अर्ली स्टेजमा चाहिँ नै हस्पिटल पुग्यो भने पत्ता लागेको तथ्याङ्क बढी छ, तर निको हुने रेसियो पनि बढी हुन्छ भने क्यान्सर मुक्ति जिन्दगी पाउनेहरू पनि बढी नै देखिएको छ।
अहिले मानिसमा आएको एउटा चेतनाको स्तर वृद्धि भएको हिसाबले चाहिँ यो सङ्ख्या चाहिँ अलिकति बढेको हो कि जस्तो देखिन्छ यहाँहरू आफूलाई चाहिँ त्यो लाग्दछ होइन?
राइट, 100% त्यो सकारात्मक, यसलाई हामीले सकारात्मक लिनुपर्छ।
तर त्यो एउटा सकारात्मक कुरा पनि हो कि हजुर, सामान्यतया जस्तो हामीले अध्ययनले अथवा के देखाउँछ, यो तपाईँहरू यही फिल्डको एउटा विशेषज्ञ भएको हिसाबले चाहिँ सामान्यतया नेपाल जस्तो मुलुकमा चाहिँ के कारणले बढी चाहिँ क्यान्सर रोगका बिरामीहरू देखिएका छन्?
अब संसारभरि नै अनेक किसिमको क्यान्सर बढ्दो क्रममा छ। यसलाई नेपालमा मात्रै र नेपाल जस्तो मुलुकमा मात्रै भन्न चाहिँ मिल्दैन, तर नेपाल जस्तो मुलुकमा चाहिँ अब विकसित मुलुकमा जुन क्यान्सर बढ्दो मात्रामा छ त्योभन्दा भिन्नै छ। भन्दाखेरि विकसित मुलुकमा जुन क्यान्सरलाई रोकिसकेका छ, रोक्न सकिने अवस्था छ, त्यो क्यान्सर बढी छ। अब साधारण तपाईँले इक्जाम्पल दिनु पऱ्यो भने महिलाहरूको पाठीघरको मुखको क्यान्सर जुन चाहिँ हरेक महिलाले थाहा पाउनुपर्ने, हरेक महिला भएको घरको पुरुषले पनि थाहा पाउनुपर्ने भन्छु म चाहिँ। र त्यो सानो यस्तो चिज हो जसलाई चाहिँ अब विकसित मुलुकमा त बच्चाहरू 9 वर्षदेखि 13 वर्षसम्म भ्याक्सिनै लगाउँछ। भविष्यमा कुनै त्यस्तो तपाईँको चाहिँ ब्याक्टेरिया अथवा भाइरस कन्ट्याक्टमा आए तापनि क्यान्सर नहोस् भनेर चाहिँ एउटा एचपिभी भाइरसले सङ्क्रमण हुने भनेर तथ्याङ्क भएकोले एचपिभी भाइरस विरुद्धको चाहिँ भ्याक्सिनहरू आइसकेका छन् र विकसित मुलुकमा यो स्कुलमा जाने बच्चाहरूलाई चाहिँ फ्री अभाइलेबल छ होइन। जुन युकेमा, अस्ट्रेलियामा यिनीहरू चाहिँ फ्री बच्चा सबैले 100% बच्चा स्कुल जाने बच्चाले फ्री पाउँछ भनेपछि उनीहरूको देशमा अब भविष्यमा क्यान्सर लाग्ने, महिलाहरूको पाठीघरको मुखको क्यान्सर लाग्ने व्यक्तिहरू नहोला सायद भने त्यो अभियान भइसक्यो भने नेपाल जस्तो मुलुकमा ठ्याक्कै उल्टा के छ कि एउटा त हाम्रो समाज त्यस्तो छ कि यहाँ बच्चैदेखि केटीहरू आइमाईहरू लजाउनु पनि, त्यो प्राइभेट पार्टहरू देखाउनु नहुने, त्यो बारे कुरा गर्न नहुने, कसैलाई देखाउन लजाउने, नम्बर 1। नम्बर 2 म बारम्बार भन्छु कि एउटा चाहिँ शिक्षाको कमी, शिक्षाको कमी भएको कारणले पनि उनीहरूले यो बारे बुझेकै हुँदैन। दोस्रो चाहिँ अब सुनेर थाहा पाएर पनि लजाउँछ, जचाउनै आउँदैन, कसैलाई भन्नै चाहँदैन, लक्षण आइसकेर पनि भन्न चाहँदैन भने यो रोग त लक्षण आउनुभन्दा अगाडि सुरुको अवस्थामा लक्षणै हुँदैन, लक्षण आउनुभन्दा अगाडि यसलाई बचाउन सकिन्छ, यसलाई हुनै नदिन सकिन्छ। यदि भ्याक्सिन लिनु पायो भने हुनै नदिन सक्यो। यदि टाइम टाइममा एउटा सजिलो उपाय, एकदम सरल सस्तो उपाय हुन्छ प्याप्समेयर टेस्ट भन्ने पाठेघरको मुखको एक थोपा पानीको जाँच भने त्यो प्याप्समेयर टेस्ट मात्रै महिलाहरूले विवाहपछि पटक पटक गराएको खण्डमा त्यो क्यान्सरको सेल्स आउनु 10 वर्ष अगाडिको परिवर्तन अहिले नै भेटिन्छ।
ओके।
भने त्यो परिवर्तन आएपछि ऊ हरेक वर्ष सचेत भएर जचाइरह्यो भने 10 वर्ष पछाडि उसको शरीरमा क्यान्सर आउनै नदिन अझ पनि हामी सक्छौँ भन्ने त्यस्तो चिज यहाँ पनि हुँदाहुँदै यी अशिक्षा, लाज, गरिबी, स्वास्थ्य क्षेत्रको पहुँचको कमी इत्यादि इत्यादि कारणले गर्दा अझै पनि गाउँघरमा तपाईँले 100 जना 200 जना बिरामीको चाहिँ हामी निःशुल्क पाठेघरको जाँचहरू गर्न जाँदाखेरि 1 जना 2 जना क्यान्सर भइसकेका, क्यान्सरको सुरुको अवस्थाका लक्षण आइरहेका बिरामीहरू भेटिन्छ आज पनि। यो अवस्था चाहिँ आजभन्दा 5 वर्ष 10 वर्ष अगाडि त्यस्तो गाउँमा जाँदाखेरि हरेक 100 जना जाँच गर्दा 4-5 जना भेटिन्थ्यो क्यान्सर भइसकेका बिरामीहरू भने अहिले त्यो अवस्था कम छ। भने अहिले चाहिँ हुन लागेको प्री क्यान्सर स्टेजको बिरामीहरू चाहिँ त्यो प्याप्समेयरको टेस्टमा पोजिटिभ भेटिन्छ हामी र उहाँहरूलाई टाढा टाढा हामीले यहीँसम्म बोलाएर अरू बायोप्सी लिनु पऱ्यो कि कल्पोस्कोपी टेस्ट गर्नु पऱ्यो कि गरेर चाहिँ बोलाएर गरेको खण्डमा त्यो क्यान्सर सुरु हुन लागेको सेल्सलाई हामीले अहिले मार्न सकेको खण्डमा उहाँ व्यक्तिलाई पछि क्यान्सर लाग्दैन भन्दाखेरि उहाँले सधैँ चुप लगाएर बस्नु पनि मिल्दैन र त्यति भइसकेको एउटै व्यक्ति आइमाईले बारम्बार आफूलाई जचाइराख्नु आवश्यक छ भने यति गर्न सक्यो भने नेपालमा पनि जहाँसम्म लाग्छ भविष्यमा महिलाहरू क्यान्सर पाठेघरको मुखको क्यान्सरबाट मर्नु पर्दैन। लाग्छ त लाग्छ, सुरुको अवस्थामा पत्ता लगायो भने पुरै पुरै क्यान्सर पाठेघर पुरै ननिकालिकन मुखमा मात्रै त्यो सानो घाउ बनाएर त्यो जलाएर हुन्छ कि त्यो क्रायो सर्जरी गरेर हुन्छ कि लिप थेरापी हुन्छ कि त्यो सानो पत्र मात्रै काटेर हुन्छ कि जुन भर्खर सुरु भएको कोशिकालाई मिल्काउन सक्यो भने पाठेघर पनि ननिकालिकन ठुलो अपरेसन नगरिकन भविष्यमा क्यान्सर पनि आउन नदिकन अहिले बचाउन सकिन्छ र सकिन्छ।
यो चाहिँ एउटा जस्तो सामान्य कुराहरूमा हामीले ध्यान दिँदाखेरि पनि त्यो बच्न सकिने भन्ने खालको कुरा छ, जुन कुरामा हाम्रो अझै पर्याप्त ध्यान पुग्न सकेको छैन, होइन?
एकदम छैन।
अर्को चाहिँ पक्ष जस्तो महिलाहरूमा देखिने अरू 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 क्यान्सर चाहिँ के हो?
अब नेपालको सन्दर्भमा हेर्ने हो भने पाठेघरको मुखको क्यान्सरपछि दोस्रो उसमा चाहिँ अहिले स्तन क्यान्सर छ, तेस्रोमा अरू ओभरियन क्यान्सर, डिम्बाशयको क्यान्सर छ।
स्तन क्यान्सर।
भनेपछि पाठेघरको अरू ठाउँमा पनि हुन्छ, जुन पाठेघर आफैमा हुनसक्छ, ट्युबहरूमा हुनसक्छ, होइन, दायाँ बायाँ वरपर हुनसक्ने, त्यो एकदम रेयर सङ्ख्यामा छ भने दोस्रोमा स्तन क्यान्सर आएको छ। अहिले हरेक घरमा हरेक परिवारमा एकजना स्तन क्यान्सरको बिरामी जस्तो फेला पर्न थालिसकेको छ, होइन।
हजुर।
भने स्तन क्यान्सर एउटा त्यस्तो हो जो चाहिँ अहिलेको हालको जुन हाम्रो इन्भाइरोमेन्टले चाहिँ एकदमै असर पारेको छ, नम्बर 1। दोस्रो चाहिँ जुन वंशानुगतमा पनि जान्छ, त्यसलाई रोक्छु भनेर रोक्न नसकिने, वंशानुगतले आउने नै रोगमा त्यो पर्छ भने वंशानुगतमा आउने रोग घरमा कोही महिला आमाहरूलाई बोजीहरूलाई छ भने त्यो घरको परिवारको महिला व्यक्तिहरूले चाहिँ वर्षेनी एकचोटि चाहिँ जचाउने, सन्दर्भित सबै टेस्टहरू गर्ने, होइन भने आफैले हरेक महिना महिनावारी भएको 7 दिनपछिदेखि आफ्नो स्तन आफैले छामेर ब्रेस्ट सेल्फ एक्जामिनेसन भन्ने हुन्छ, त्यो गर्न जाने र कुनै बेला दुखेको गिर्खाहरू अथवा मुन्टाबाट खराब पानीहरू जुन सुरुको लक्षण छ ती 3-4 लक्षण चाहिँ दिमागमा घुसाएर त्यो थाहै राखेर हरेक महिना आफैले जाँच्यो, ऐना हेरेर हेऱ्यो, इन्सपेक्सन गर्यो, पाल्पेट गर्यो भने शङ्का लागेको खण्डमा तुरुन्तै एउटा विशेषज्ञ कहाँ गएर जचाउनु र आवश्यक टेस्टहरू गर्नु, जस्तै अल्ट्रासाउन्ड, एफएनएसी, होइन, एक थोपा त्यहाँको रगत झिक्ने अथवा चाहियो भने सानो एउटा पिस मासु निकालेर ट्रुकोट बायोप्सी अथवा बायोप्सी गरेर त्यो गिर्खा जाँचको टिस्यु जाँच गरेपछि पत्ता लाग्यो खण्डमा क्यान्सरै पत्ता लागोस् तर सुरुको अवस्थामा लाग्छ नि।
ओहो।
सुरुको अवस्थामा इभन तपाईँको चाहिँ ब्रेस्ट पुरै काट्नु पनि पर्दैन, होइन, अलिकति वाइली त्यो लम्प मात्रै लिजन मात्रै निकालेर पनि आफ्नो स्तन पनि जोगाउनु मिल्ने, आफू क्यान्सर मुक्ति पनि हुन मिल्ने, धेरै दुनियाँ थरीको एकदम लामो क्यान्सर केमोथेरापी रेडियोथेरापी पनि लिनु नपर्ने अवस्थामा पनि उपचार गर्न भ्याइन्छ र सकिन्छ। अब एकदम डेभलप भएर चाहिँ टार्गेटेड थेरापी भनेर आइरहेछ, होइन, माइक्रोवेभ थेरापी दुनियाँ आइरहेछ, लेजरबाट डिस्ट्रोय गर्ने अब नेपालमा त भित्रिरहेको छैन। ती चिज विकास भएपछि अझ सजिलो हुन्छ यसमा।
अहिले जस्तो सामान्यतया चाहिँ रोगको कुरा गर्दाखेरि चाहिँ कुनै त्यस्तो वर्ग समुदायसँग चाहिँ होइन, यो जोसुकैले पनि हुनसक्छ, होइन?
जोसुकैले जुन उमेरमा जसलाई पनि हुनसक्छ।
एउटा जस्तो यहाँले भनिराख्नु भएको छ जीवनशैलीको कुरा, खानपिनको कुरा, ऊ चाहिँ कसरी रहनसहनमा बस्छ, यी कुराहरूले नै क्यान्सरलाई चाहिँ बढुवा दिइरहेको छ भन्ने खालको अध्ययन देखाइरहेको छ।
एकदमै एकदमै शरीरभरिका हाम्रो विशेष विभिन्न अङ्गहरूमा विभिन्न किसिमका क्यान्सर रोग लाग्न सक्छ र त्यसको कारक तत्त्वहरू भिन्नै भिन्नै, होइन। तपाईँको साधारण भाषामा तपाईँले टाउकोदेखि सुरु गर्नुभयो भने, होइन, छालादेखि सुरु गर्नुभयो भने रेडिएसन फ्याक्टर त्यसमा छ, होइन।
ओके।
त्यो रेडिएसनले मात्रै गरेको भनेर भन्नु भएन, आफ्नो स्वस्थ हेल्दी डाइटहरू चाहियो, छालाहरू स्वस्थ राख्नु पऱ्यो, रेडिएसन एक्सपोज हुने मान्छेहरूले चाहिँ अब लाउनु पऱ्यो क्रिमहरू बचाउको लागि होइन, र केही लक्षण देख्ने बित्तिकै जचाउनु पऱ्यो, टेस्ट गर्नु पऱ्यो। त्यो छ भने तपाईँ सानो एउटा भनौँ अब मुखमा एउटा घाउ सानो, जिब्रोमा घाउ, गिजामा घाउ भन्छौँ त्यसलाई चाहिँ हामी होइन माउथ अल्सर भनेर चुप लगाएर बस्छ। यो विशेष गरेर यो चाहिँ खानपिनमा धेरै खानपिनले आउने चाहिँ मुखमा र फुड पाइपहरूमा चाहिँ खानपिनले आउँछ भने कोही अब तपाईँ खैनीहरू राखिराख्ने होइन, अरू हुन्छ पान पराग, दिनभरिमा धेरै पान पराग खाने, सुपारीहरू मुखमा राखिराख्ने, त्यस्ता व्यक्तिहरूमा चाहिँ मुखभित्रको ओरल क्याभिटीको क्यान्सर बढी आउँछ भने धेरै अनावश्यक त अब तपाईँको पोलेको जलेको पोलाएको होइन, फ्राई गरेको चिजहरू, धेरै हाई स्पाइसी होइन, धेरै तातो खानेहरूमा चाहिँ निल्नेदेखि पेटसम्मको फुड पाइपदेखि तपाईँको ग्यास्ट्रिक क्यान्सरसम्म हुनसक्छ भनेको स्टमक क्यान्सरसम्म हुनसक्छ। त्यसै गरेर पाचन क्रिया ठिक नभए मान्छेहरूको होइन, कहिले एकदम धेरै पखाला लाग्ने, कहिले एकदम धेरै कन्स्टिपेसन हुने, तपाईँको खानपिनमा त्यो चिज नमिलेको कारणले नि त्यो हुन्छ, जुन उसले आन्द्राले गर्नुपर्ने कामहरू गर्न सक्षम हुँदैन भन्दाखेरि तपाईँको सधैँभरि जङ्क फुड भयो, बाहिरको डाइट भयो होइन, तौलिए तपाईँको चाहिँ धेरै तेलयुक्त चाहिँ चिल्लो पदार्थको सेवन भयो, जङ्क फुडहरू, प्रिजर्भेटिभ राखेको खानाहरू खायो, घरमा पकाएको स्वस्थ खाना कम खानुभयो, आफ्नो हेल्थलाई ख्याल राख्नु भएन, कुन चिज कमी भइरहेछ त्यो अब डाइटसँग हाम्रो चाहिँ क्यालकुलेट गरेर खाने चलन पनि छैन, डाइटिसियनसँग भेट्ने चलन पनि छैन होइन। ती चिजले गरेर तपाईँको के हुन्छ भने बिस्तारै ह्याबिटले गरेर पछि गएर चाहिँ आन्द्राको कोलोरेक्टल भन्छ, कोलोनको अथवा दिशा गर्ने मलद्वारको होइन, एनसको अनि रेक्टमको दुनियाँ ठाउँमा हुनसक्छ भने त्यसै भित्री अङ्गहरूको, भित्री अङ्गको आफ्नै प्राइमरी भन्दा पनि सबभन्दा बढी त धुम्रपान मदिपान गर्नेलाई चाहिँ फोक्सोको क्यान्सर पुरुषहरूमा अत्यधिक मात्रामा छ भन्दाखेरि धुम्रपान नगर्नेलाई पनि किन भएर भन्ने क्वेसन एकदम धेरै आउँछ।
यो जहिले पनि उठ्ने कुरा, जस्तो होइन हो।
जहिले पनि उठ्ने कुरा। यसको आन्सर म तपाईँलाई दिन्छु। धुम्रपान चुरोट स्मोकिङ गर्नुपर्ने आवश्यक छैन। हाम्रो प्यासिभ स्मोकिङ भन्छ, जुन स्मोकिङ गर्ने व्यक्ति सँगै सँगै बस्ने उसको महिला, अरू अरू व्यक्तिहरू, छोराछोरीहरू, आमा दिदीबहिनीहरू, उसले दिनभरिमा कति खिली खान्छ र ऊसँगै जो बस्छ उसलाई प्यासिभ स्मोकिङको असर परिरहेको हुनसक्छ, नम्बर 1। नम्बर 2 फेरि के गरेर हुन्छ त्यो हाम्रो चाहिँ अब आगोमा दाउरामा खाना पकाउनु चलन छ गाउँघरमा भने, अनि फेरि भेन्टिलेसन त्यस्तो हुँदैन। म गएको छु गाउँघरमा, एउटा भेन्टिलेसन हुँदैन, एउटा चुलो हुन्छ, दिनभरि त्यही चुलोमा हुन्छ। झन् हिमाली भेगमा त जाडो ठाउँमा त भोटेहरू त त्यस्तै छ, एउटा चुलोको भेन्टिलेसन एउटा झ्याल हुँदैन त्यो हिउँ पर्ने ठाउँहरूमा। बेस क्याम्प नजिक नजिक जानुभयो भने पुरानो चुलाहरू त्यस्तो छ कि त्यही चुलोमा खाना पकाउँछ, दिनभरि त्यो चुलो बल्या हुन्छ, रातभरि बल्या हुन्छ, त्यो चुलोको धुवाँ उनीहरूले कति खान्छ होला त जिन्दगीभरमा, त उनीहरूलाई स्मोकिङ गर्नु जरुरी छैन नि होइन। त्यस्तो प्रकारले पनि भइरहेको हुन्छ भने अहिले आएर चाहिँ बाहिरको जङ्क फुडहरू जुन यो खराब तत्त्वहरूको चाहिँ कन्जम्सनले गरेर पनि धेरै असर परिरहेको हुन्छ।
जस्तो अर्को चाहिँ जस्तो यो इन्भाइरोमेन्टको कुराहरू पनि पटक पटक उठ्ने गर्दछ नि, जस्तो प्रदूषणका कुराहरू भनौँ अथवा विभिन्न प्रदूषणका कुराहरू, त्यो वायु प्रदूषणका कुरा भनौँ अथवा ध्वनि प्रदूषणका कुरा भनौँ होइन, मानिसहरू चाहिँ यो अहिले जसरी एउटा अत्यन्तै तनावग्रस्त अवस्थामा उसको जीवनशैली बितिरहेको छ, यी कुराहरूले चाहिँ कतिको भूमिका खेलिरहेको हुन्छ क्यान्सर जन्य रोगहरूलाई निम्त्याउनको निम्ति?
हजुर हजुर, यसले पनि भूमिका खेल्छ। थुप्रैवटा क्यान्सरमा यसले पनि एकदम राम्रै नकारात्मक भूमिका परिरहन सक्छ होइन। भन्दाखेरि जीवनशैलीमा तपाईँको अब ध्वनि प्रदूषणले भन्दाखेरि ध्वनि प्रदूषणले क्यान्सरमा भन्दा पनि अरू हार्ट डिजिजहरूमा, कानको डिजिजहरूमा चाहिँ असर परिरहेको हुनसक्छ। वायु तपाईँको पल्युसनले भन्दाखेरि पल्युसनले तपाईँको छालादेखि लिएर सबै अङ्गमै परिरहेको हुनसक्छ। मान्छेहरूको अहिले नाकको रोग एकदम बढिरहेछ, दमको रोग बढिरहेछ, श्वास आउने होइन भन्दाखेरि सधैँभरि घाँटी खिसखिसाउने, खोकी लगाइराख्ने, नाक पोलिराख्ने, नाक बन्द हुने, नाकबाट पानी बग्ने भन्दाखेरि यो चाहिँ तपाईँको चाहिँ वायु प्रदूषणले गरेर भएको हुनसक्छ। भन्दा यस्तै चिजले बढ्दा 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 आउन सक्छ, नाकभित्रको त्यो पोली पनि क्यान्सर बन्न सक्छ होइन।
ओके।
जबरजस्ती मान्छेहरू सी गरेर आउन सक्छ, जबरजस्ती गरेर आउँछ, बढ्दा बढ्दा मसँग दुई तिनजना बिरामी अहिले छ कि पोलिप यहाँ बाहिरदेखि देख्ने गरेको पनि छ, पटक पटक अपरेसन गर्यो, क्यान्सर त भइसकेको छैन उहाँलाई चाहिँ, तर सास फेर्न गाह्रो छ किनकि बन्द छ भन्दाखेरि त्यो निको नभए घाउ एक दिन गएर क्यान्सर हुन पनि सक्छ। त्यसै गरेर घाँटी खसखस रोग खोकी लाग्यो भनेर मान्छेले चाहिँ अब बाहिर बाहिर औषध खाएर हिँड्छ, तातो पनि खाएर हिँड्छ, मास्क लगाएर हिँड्छ, आफूलाई बचाउ त धेरैले कोसिस गरेको छ अहिले भने र पनि उसको चाहिँ अब महिना दुई महिनामा एउटा चाहिँ डक्टरलाई जचाएर अरू कोर्सहरू एन्टिबायोटिक गरेर र पनि त्यो खोकी निको भएन, कन्सट्यान्टली फेरि बल्झिरह्यो होइन, 2 महिना 6 महिना त्यसरी लामो समयसम्म भयो भने त्यो खोकीले चाहिँ तपाईँको घाँटीसँग रोग हो कि तपाईँको फोक्सोमा ट्युबरक्लोसिस हो कि फोक्सोमा एजमा हो कि फोक्सोमा ब्रोन्काइटिस हो कि न फोक्सोमा क्यान्सर भइसक्यो हो कि सम्म सोचेर चाहिँ हामीले चाहिँ वर्षको एकचोटि फोक्सोको चाहिँ चेस्ट एक्सरे गर्नु अति आवश्यक छ।
त्यो लङ टर्म त्यो खोकिरहने बिरामीको सिम्टम्स त्यो देखियो भने
हजुर। मान्छेले बाहिर औषधि खान्छ, कफ सिरप खान्छ, जे खान्छ त्यो प्रपर ठाउँमा पुग्दैन, प्रपर डायग्नोसिस जुन एउटा एक्सरे पनि गरे हुँदैन कि। अनि 81 के हुन्छ त्यो कसैको चाहिँ 81 फोक्सोको क्यान्सर रहेछ अरे, स्टेज 3 स्टेज 4 को भन्ने हल्ला आउँछ। कुनै अरू अङ्गमा क्यान्सर छ त्यो फोक्सोमा सरिसकेका हुनसक्छ, अनि 81 होइन तपाईँको लङ्स मेटास्टासिस भइसक्यो भन्ने किसिमको हल्ला आउँछ होइन। हरेक चिजलाई हामीले समय समयमा पटक पटक गरिरह्यो भने त्यसलाई चाहिँ अगाडि नै थाहा पाउन एकदमै सकिन्छ।
यो चाहिँ जस्तो उमेर समूह चाहिँ हुँदैन होइन?
उमेर समूह भन्दाखेरि अब यस्ता रोग फोक्सोको क्यान्सरसँगहरू यिनीहरू चाहिँ लिभरको क्यान्सरहरू होइन, जुन चाहिँ बाह्य पदार्थ हामीले कन्ज्युम गरेर लाग्न सक्ने जुन कारक तत्त्वबाट हुन सक्ने क्यान्सर चाहिँ अलि वयस्कमा अथवा होइन आफ्टर 35 भनौँ त्यस्तो छ भने अब ब्लड क्यान्सरहरू, कुनै कुनै अब आँखाको क्यान्सरहरू होइन, यस्ता यस्ताहरू चाहिँ बच्चाहरूलाई पनि लाग्न सक्छ। यो चाहिँ कसलाई हुन्छ, कुन उमेरमा हुन्छ, कहाँबाट हुन्छ भन्ने कुरा थाहा नभएको कुरा।
अहिले भन्ने चाहिँ
अब आमाले अब प्रेग्नेन्सीमा तपाईँको अब अहिलेभन्दा ज्यादै दुःख लाग्छ कि म गाउँ गाउँ गएको छु, जुन नेपालमै खेती हुन्छ, गोलभेडा भन्छ, तरकारी भन्छ, यस्तो राम्रो भन्छ, छोपेर पकायो भन्छ, तर के हुन्छ सबै किरा लाग्छ भनेर जुन छरेको पेस्टिसाइड औषधिहरू छ विषादी, त्यसले गरेर त्यो चिज हामीले कन्ज्युम गर्दा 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 यदि आमाले प्रेग्नेन्सीभन्दा अगाडि अथवा प्रेग्नेन्सीको ड्युरिङ ती तत्त्वहरू प्रयोग गर्यो भने त्योबाट आमाबाट हुने बच्चामा क्यान्सर हुनसक्छ, ब्लड क्यान्सर पनि हुनसक्छ।
विषादी, यो अहिले यहाँले भनिरहेको चाहिँ ग्रामीण परिवेशको कुरा हो कि सहरी क्षेत्रमा त अहिले सबै कुराहरू त मिसावटयुक्त नै छ नि होइन?
सहरी क्षेत्रको हो, सहरी क्षेत्रकै कुरा हो, सहरी क्षेत्रकै कुरा हो।
सहरमा अहिले हामीले उपभोग गर्ने हरेक चिजमा मिसावट देखिन्छ।
अब ग्रामीण क्षेत्रमा के छ कि त्यस्ता उत्पादन गर्ने क्षेत्रका व्यक्तिहरू, कृषकहरूले यदि बेच्नलाई मात्रै त्यस्तो युज गरेर आफूलाई चाहिँ बिना विषादीयुक्त चाहिँ अलग्गै उमारेर खाइन्छ भने उनीहरू बचिन्छ। तर जुन छरेको ठाउँबाटको हावाबाट आएको त्यो पेस्टिसाइड्सको अलिअलि टक्सिन त गइहाल्छ भने हामी सम्पूर्ण त्यसैमा डिपेन्डेन्ट भएर खानेहरूमा चाहिँ बढी चान्स छ यसमा।
यो अहिले जस्तो विशेष त हामी विकासको कुरा गरौँ अथवा मानिसहरूले हामीले जुन खालको आफ्नो खाद्य वस्तुहरू हामीले प्रयोग गरिरहेका छौँ होइन, खानेकुराहरू प्रयोग गरिरहेका छौँ, त्यसमा शुद्धताको कुरा होइन, त्यसमा मिसावटका कुरा, यी सबै कुराहरूले गर्दाखेरि चाहिँ हामी अझ विशेष त आफूलाई अलिकति विकसित भन्ने समाजमा हुर्किरहेका व्यक्तिहरूमा अलिक बढी जोखिम बढी नै देखियो होइन।
एकदमै एकदमै।
यसमा जस्तो अहिले सम्बन्धित निकायले भनौँ न, विशेष राज्यका निकायहरूले चाहिँ कतिको ध्यान दिइरहेको छ त्यसभित्र यी कुराहरूलाई रोकावट गर्नको लागि?
अब कतिको ध्यान दिइरहेछ भन्दाखेरि ध्यान दिनु पनि आवश्यकता छ चाहिँ म भन्छु, किनकि अब क्यान्सरलाई इभन अब स्वास्थ्य मन्त्रालयबाट होइन, अब क्यान्सर कुनै पनि रोगमा चाहिँ विभिन्न किसिमका रोगहरूमा चाहिँ एउटा चाहिँ फन्ड क्रिएट भएको छ जुन विपन्न वर्गले, स्वास्थ्य मन्त्रीले एकदम राम्रो शब्द बोल्नु भएको छ, हामी एकदम उहाँलाई धन्यवाद दिन चाहन्छौँ। विपन्न वर्गले औषधि उपचार गर्न खर्च नभएर रोग लागेर मर्न नपरुन् भन्ने उहाँले शब्द जुन बोल्नु भएको छ नि, त्यसलाई हामीले स्वागत गर्ने योग्य छ। तर कोही बिरामी ढिला आयो भने उहाँले दिनुभएको फन्डमा त्यो बिरामीलाई पूर्ण रूपले उपचार गर्न पुग्दैन पनि।
अहिले दिने भनेको 1 लाख रुपियाँ होइन?
अहिले क्यान्सरको बिरामीलाई 1 लाख दिएको छ, जुन क्यान्सरको बिरामीलाई 1 लाख दिएकोमा हो, कोही पनि बिरामीले पटक पटक जाँचेर भर्खर सुरुको अवस्थामा क्यान्सर फेला पर्दाखेरि उसले त्यो फन्ड चाहिँ युज गरेर उसले उपचार गर्न पायो भने 1 लाखमा उसको उपचार हुन्छ भने।
ओके।
तर नेपालको सन्दर्भमा जो पनि व्यक्ति अलि ढिला आउने, सिम्टम आइसकेपछि, लक्षण देखा परिसकेपछि आउने हुनाले चाहिँ उसको स्टेज कम्तीमा पनि स्टेज 2, 3 मा पुगिसकेको हुनसक्छ भने त्यो अवस्थामा उसको चाहिँ मल्टिपल केमोथेरापी ड्युरिङ उसको चाहिँ डाइटहरू, उसलाई चाहिने अरू औषधिहरू होइन, उसलाई बिबिचमा जाँच्नु पर्ने सिटी स्क्यान इत्यादि टेस्टहरूको खर्च त्यसबाट बेहोर्न गाह्रो हुन्छ भने पुग्दैन नि त्यो। त्यसैले अब उहाँ निकायहरूले चाहिँ अब स्वास्थ्य मन्त्रालयले उपचारको लागि खर्च मात्रै दिएर पुग्दैन, हाम्रो चाहिँ अब अरू निकायले जुन छ यो खाद्यान्न उत्पन्न गर्ने हेर्ने निकाय, कृषि सम्बन्धी निकायले चाहिँ हरेक क्षेत्रमा हरेक ठाउँबाट उत्पादन हुने चिजमा विषादी कति छ, नेपाली जनताले खाने योग्य छ कि छैन भनेर जाँच्नु एक नम्बरमा आवश्यक देखिएको छु मैले यहाँ होइन। त्यो गरेर चाहिँ ती चिजहरू युज गर्न नदिने, त्यस्ता विषादीहरू बेच्नै नदिने, त्यस्ता विषादीहरू प्रयोग गर्यो भने कति क्वान्टिटीसम्म गऱ्यो भने मात्रै स्वास्थ्यदायक हुन्छ, स्वास्थ्यले खान योग्य हुन्छ भनेर त्यो एउटा उनीहरूको प्रोटोकल बनाएर एकदम स्ट्रिक्टली चाहिँ कन्ट्रोलमा आयो, बजारमा आएर हामीले चाहिँ उपभोक्ताले त्यसलाई चाहिँ सेवन गर्नु किन्नु अगाडि त्यसको क्वालिटी टेस्ट भएर जसमा बढी देख्यो त्यसलाई चाहिँ त्यहीँ डिस्कार्ड गरिदियो र त्यो कम्पनी जसले उत्पादन गर्छ त्यसलाई चाहिँ ब्यान गरिदियो भने सायद भविष्यमा यी बाह्य तत्त्वबाट आउने कारक तत्त्वहरू चाहिँ यसलाई चाहिँ बन्द गर्न सकिन्छ। भन्नु कारण चाहिँ हामीले उपभोग गर्ने यो उपभोग्ययुक्त चाहिँ खाद्य सामानहरूमा चाहिँ जुन मिसावट हुन्छ त्यसलाई रोक्न सक्यो भने हुनसक्छ नेपालमा नेपाली जनताले 50% हुन सक्ने क्यान्सरबाट बच्न सम्भव हुन्छ।
यसमा जस्तो हामी नागरिक तहको चाहिँ भूमिका कस्तो हुनसक्छ, उनीहरूले के गर्न सक्छ भूमिका उनीहरू के हुन सक्छ?
अब हामी पनि त्यही हो, सबै बिजी लाइफमा छ, जुन चिज जहाँ राम्रो भेटायो अहिले झन् सुपर मार्केटमा किन्ने चलन छ, इभन तरकारी बजारमा किन्नु कसैलाई फुर्सद छैन होइन, त्यो भाउ तोल गरेर उहाँले तौलिन लगाएर कुरेर लिनु फुर्सद छैन। इभन म पनि त्यस्तै गर्छु, आफ्नो टाइमै हुँदैन, दौड्यो सबै स्वास्थ्य जे जे चाहियो लियो आयो, त्यसमा क्वालिटी हामीले हेरिँदैन। कुनै कुनैमा प्याकेटमा राखेको छ डेट पनि त्यो हेरिन्छ, अब अहिले त त्यो डेट पनि डेट एक्सपायर भएकोले नयाँ डेट राखेर प्याकेट गरेर बेच्छ भने पनि हल्ला आउँछ होइन, हेरे पनि छ हामीले भनेपछि कसरी बाँच्ने त, नखाई बाँच्न सकिँदैन, त्यो खानामै अल्झेर आफ्नो काम नगरी जिन्दगी पनि चल्दैन, दिन कट्दैन होइन।
फेरि नयाँ बनाउँछ त्यो खालको छ। हो
भनेपछि त्यो चिजलाई कसरी रोक्ने त? अब हो मलाई शङ्का लागेको विषयलाई मैले लिएर चाहिँ एउटा चाहिँ अब उसमा गएर होइन अनुसन्धान गर्ने, थलोसम्म पुर्याएर एकचोटि टेस्ट गर्नु, म दिनदिन यो खाइरहेको छु, यसमा कति विषादी छ भनेर नागरिक नै त्यसो लाग्नु पर्यो या सरकार लाग्नु पर्यो होइन। सरकार लागे खण्डमा सबै नागरिकलाई आफ्नो देशै जोगिन्छ भने नागरिकले लाग्ने एकजना लागे खण्डमा उसले कतिवटा चिजको गरेर लाग्ने र उसले गरेर ल्याएको रिपोर्टलाई कहाँ बुझाउने, त्यो रिपोर्टलाई कतिको कार्यान्वयन हुन्छ, त्यो रिपोर्टको आधारमा कसलाई सजाय हुन्छ, कुन कारखाना कम्पनी बन्द हुन्छ, त्यो प्रोडक्ट कसरी रोक्छ भन्ने कुरा त क्वेसन मार्क भयो नि होइन। हो सरकारबाट ध्यान दिएर सबै चिजलाई चाहिँ एउटा चाहिँ नीतिगत रूपले, एउटा निर्णायक रूपले, एउटा चाहिँ नियमित रूपले चाहिँ गयो भने हुनसक्छ नेपालमा सायद क्यान्सरको लागि फन्ड क्रिएटै गर्नु पर्दैन होला, क्यान्सरबाट कोही मर्नै पर्दैन होला। फन्ड त्यो बेला क्रिएट गर्नुपर्छ जुन चाहिँ प्रिभेन्सनको लागि, यो स्क्रिनिङको लागि चाहिने आवश्यक बेलामा चाहिँ फन्ड क्रिएट गर्ने, ताकि स्क्रिनिङ चाहिँ गरोस् पैसा नलाग्ने गरिकन होइन। जसरी हामी गाउँ गाउँमा जान्छौँ, 200 300 500 जना महिलाहरूको पाठेघर चेक गर्छौँ, यो त्यो गर्नुको लागि जुन एउटा साधारण प्याप्समियर टेस्ट गर्नलाई चाहिने साधारण खर्च, टिम त्यहाँ गएर सर्भाइभ हुने, टिम आफू बस्ने खाने र टिमले ती चिजहरू गरेर आउने खर्च मात्रै सरकारले बेहोर्दियो भने पाठेघर मुख क्यान्सरबाट मर्नु पर्दैन, अगाडि नै समाउन सकिन्छ, हामीले अपरेसन गर्न पनि भ्याइन्छ, जे गर्न पनि भ्याइन्छ भने यसरी हरेक क्षेत्रमा यसरी लाग्न सक्यो, खानपिनमा यसरी ध्यान दिन सक्यो, उत्पादित हुनेमा यसरी ध्यान दिन सक्यो भने त मलाई जहाँसम्म लाग्छ यो देश अर्कै हुन्छ होला। अर्को विकसित देशमा त्यस्तो, हाम्रो देशमा त्यस्तो भने ट्याली गर्नै पर्दैन, कम्पेयर गर्नै पर्दैन, हाम्रो देश पनि एउटा चाहिँ राम्रो देशको रूपमा चाहिँ प्रमाणित हुन्छ।
हामी जस्तो आज विश्व क्यान्सर दिवसको सन्दर्भमा अलिकति जोडिएर कुराकानी गरिराख्दा यहाँहरू चाहिँ अब एउटा अभियान नै लिएर हिँडिराख्नु भएको छ, लागिराख्नु भएको छ यहाँ चिकित्सकहरूको एउटा समूह नै पनि। आज यो क्यान्सर दिवसको सन्दर्भमा चाहिँ तपाईँहरूले के के कार्यक्रम गर्दै हुनुहुन्छ? हाम्रो
अब हाम्रो त दिनभरि जस्तै फ्री हेल्थ चेकअप हुन्छ सबै आउने जतिलाई होइन, हामी सब नेसनल हस्पिटल जावलाखेलमा छ र हामी सबै सम्पूर्ण डक्टर टिम बसेर चाहिँ मेडिकल टिम बसेर एउटा क्याम्पैको रूप लिन्छ आज, र सजिलैकन थुप्रै ठाउँमा चाहिँ रजिस्ट्रेसन इजी बनाइदिएको छ र सबै ओपिडीमा सेवा र आएको व्यक्तिहरूले चाहिँ आवश्यक पऱ्यो भने सबै टेस्टहरू क्यान्सरसँग लागेको खण्डमा गर्नुपर्ने टेस्टहरूमा चाहिँ हामी चाहिँ सहुलियत दरमा गर्दैछौँ।
तपाईँको यो नेसनल हस्पिटलले त्यहाँ के के गर्न सकिन्छ?
र त्यसमा सबभन्दा महिलाहरू चाहिँ गर्न आवश्यक वर्षको एकचोटि, तर पैसा अलि धेरै लाग्ने म्यामोग्राम, स्तनको क्यान्सर छ कि भनेर वर्षको एकचोटि 40 वर्ष उमेर नागेका व्यक्तिहरूले गराउने लाई चाहिँ अलिक महँगो भएर पनि गराउन सक्दैन, चाहँदैन अथवा सक्दैन भने त्यसलाई हामीले 50% डिस्काउन्टमा गरेर पहिलो फर्स्ट कम फर्स्ट गरेर पहिलो 100 जनाले 50% डिस्काउन्ट भनेर राखिदिएको छौँ।
ए
इच्छुक पहिलो 100 जनाले 50% डिस्काउन्टै पाउनुहुन्छ भने त्यो 3000को तपाईँको 1500मा भनौँ न एक्जाम्पल, त्यसरी सस्तोमा पाइन्छ भने त्यस्तै प्याप्समेयर पनि हामीले 50% डिस्काउन्टमा गर्दैछौँ। र अरू बाँकी अरू ब्लड टेस्टहरू यिनीहरू दिसा पिसाब आन्द्रा कोलन यिनीहरू हेर्नु पऱ्यो भने तिनीहरूको टेस्टमा पनि 20% डिस्काउन्टमा चाहिँ हामी आजको अभियानमा लाग्दैछौँ भने हाम्रो 1 बजेतिर एउटा चाहिँ विशेष प्रोग्राम हुँदैछ जसमा चाहिँ क्यान्सरसँग फाइट गरिरहेका बिरामीहरू, अहिले तत्काल उपचारार्थ रहनुभएका, क्यान्सरलाई जितिसकेका बिरामीहरू जो चाहिँ उपचार गरेर निको भइसकेकाहरू र उहाँहरूको परिवारहरूले कति दुःख भोगेको छ, कस्तो सन्दर्भमा कहाँ गएर उपचार भयो, डायग्नोसिस भयो र यसलाई कसरी अब अरू जनमानसमा फैलाएर चाहिँ हामी जस्तो क्यान्सर रोगीलाई कम गरौँ, हामीले जस्तो अलि दुःख नपाउँ, क्यान्सरबाट मर्नबाट बचाउँ भने उहाँहरू पनि हामी सँगसँगै लागेर चाहिँ हामी यसमा चाहिँ इन्टरेक्सन कार्यक्रमहरू हुँदैछौँ।
आजको कार्यक्रम चाहिँ यो जस्तो बिहानको कार्यक्रम चाहिँ कति बजीदेखि सुरु हुन्छ?
हजुर हजुर,
यहाँले जस्तो यो फ्री चाहिँ उहाँहरूले चाहिँ गर्न सक्ने 10 बजीदेखि सुरु हुन्छ होइन?
बिहान 10 बजेदेखि नै सुरु हुन्छ, 10 बजेदेखि मजाले रजिस्ट्रेसनको लागि आउन सक्नुहुन्छ, कोही पनि आउन सक्नुहुन्छ।
ओके, कोही पनि आउन सक्नुहुन्छ। अब हामी अन्त्यमा छौँ। जस्तो यो आजको दिवसको सन्दर्भमा यहाँले चाहिँ एउटा विशेषज्ञ, एउटा चिकित्सक हुनुहुन्छ, लामो समयदेखि नेपालको क्यान्सरको विरुद्धमा यहाँ क्रियाशील भइराख्नु भएको छ।
हजुर,
आजको दिवसको सन्दर्भमा यहाँले कुनै सन्देश दिनु पर्यो, कुनै सुझाव दिनु पर्यो भने चाहिँ के दिनुहुन्छ हाम्रो यो कार्यक्रम मार्फत?
अब यो सन् 2016 देखि 18सम्म हामीले चाहिँ we can I can theme लिएर गइरहेका छौँ संसारभरि। भने we can भनेको के, I can भनेको के? I can भनेको म एक नम्बरमा मलाई जोगाउन सक्छु, म प्रिभेन्सन गर्न सक्छु, मलाई लागे खण्डमा म अर्ली डिटेक्सन गरेर म बच्न सक्छु। त्यसको लागि मैले बोल्नु पर्यो, मैले स्वस्थ खाना खानु पर्यो, मैले डिस्कस गर्नु पर्यो, मैले टाइममा जचाउनु पर्यो, मैले टाइममा डायग्नोसिस गर्नु पर्यो, टाइममा उपचार गर्नु पर्यो। We can भने म जनमानसमा यसबारे चाहिँ होइन अवेरनेसहरू म पनि फैलाउन सक्छु, म पनि भन्दै हिँड्न सक्छु, म पनि कसैलाई मर्नबाट जोगाउन सक्छु, आफ्नो घरमा, आफ्नो परिवारमा, आफ्नो सङ्घ संस्थामा, आफ्नो अफिस एरियामा होइन, आफ्नो देशमा, आफ्नो टोल छिमेकमा भनेपछि यसबारे कुरा गरौँ, नडराउँ। थाहा नपाएको कुराहरू हामीसँग सोध्न आउनुहोस्, हामी हरेक दिन तयार छौँ त्यसको लागि चाहिँ होइन, क्लासहरू लिनु, ट्रेनिङ दिन, टेस्टहरू गर्न तयार छौँ भने त्यस सम्बन्धी अब टोल छिमेकमा केही गर्नु पर्यो, यसमा जनचेतनात्मक कार्यक्रम भने हामी सबै मिलेर म मेरो टोलको लागि कोही विशेषज्ञ डक्टरलाई बोलाएर टेस्ट गराउन म लाग्छु। म मेरो टोलका आफन्तहरूलाई, बिरामीहरूलाई जम्मा गर्छु, दिदीबहिनीहरू सबैले जम्मा गर्छ, त्यो तिनीहरूलाई म बिरामी पनि भन्दिनँ होइन, सबै व्यक्तिहरूलाई जम्मा गरेर एक दिन शिविर राखेर मैले 100 जनालाई बचाउन सक्छु। अथवा म यसमा चाहिँ थोरै फन्ड म लगाउन सक्छु, मैले फन्ड लगाएपछि 100 जनाको टेस्ट मेरो पैसाबाट होस्, पैसा नहुनेहरूको जिन्दगी बचोस्, उहाँलाई क्यान्सर लाग्नुबाट अगाडि नै थाहा पाओस् अथवा डिटेक्ट होस्, क्यान्सर मुक्त होस् भनेर यस्तो किसिमले चाहिँ I can we क्यानमा हामी गइरहेका छौँ। यसमा हरेक व्यक्तिले सम्मिलित यसमा चाहिँ सँगसँगै हिँड्न सकिन्छ। तपाईँ फन्ड दिन सक्नुहुन्छ, तपाईँ समय दिन सक्नुहुन्छ, तपाईँ हामीसँगै गाउँ गाउँ जान सक्नुहुन्छ, तपाईँ हामी सँगसँगै बोल्न सक्दिनुहुन्छ, तपाईँ कोठा कोठा घर घर गएर व्यक्तिलाई समातेर ल्याएर हाम्रो क्याम्पमा ल्याएर चाहिँ जचाउन सक्नुहुन्छ। Whatever you can do, थोरै आफ्नो होइन दिएर चाहिँ धेरै लाभान्वित हुन सकिन्छ, देशका धेरै जनतालाई चाहिँ क्यान्सर मुक्ति बनाउन सकिन्छ। त्यसैले आजदेखि I can पनि भन्नुहोस्, we can पनि भन्नुहोस्, तपाईँ स्वयं आफू बच्नुहोस्, आउनुहोस्। आज दिनभरि मात्रै होइन, यो पुरै हप्ता हामी चाहिँ सबैलाई चाहिँ यस्तै प्रकारले चाहिँ सुविधा दिँदैछौँ, यो पुरै हप्ता होइन, शुक्रबारसम्म भनेपछि यो पुरै हप्ता यसरी अब आउने शुक्रबारसम्म चाहिँ यो सुविधा छ भने तपाईँ दिनभरि आउनुहोस्, मलाई भेट्न सक्नुहुन्छ।
ए
म जस्ता थुप्रै डक्टरहरू विशेषज्ञहरू हुनुहुन्छ र हरेक तपाईँहरूलाई चाहिँ ग्रुप मिलेर चाहिँ आएर चाहिँ सोध्न मात्रै आउन चाहनुहुन्छ भने पनि स्वागत छ होइन। त्यस्तो प्रकारले हामी यो अभियानमा लागेका छौँ। र हाम्रो अब ब्रेस्ट क्यान्सरसँग सम्बन्धित हामीले चाहिँ अर्को चाहिँ पिङ्काथोन भनेर पिङ्क रिबन बाँधेर हामी चाहिँ वाकाथन पनि गर्दैछौँ। हरेक क्षेत्रमा त्यसरी हामी अब यसपालि समयले नभएर हामीले बिहान पनि जाने र्याली जाने सोचेका थियौँ, भ्याइएन होइन, किन 10 बजे चाहिँ हामीले बिरामी राखेको कारणले। त्यसैले जसरी जसले जहाँ आफ्नो क्षेत्रबाट जे गर्न सकिन्छ गरौँ र नेपालमा क्यान्सर भनेको चिज लाग्नै नदिन सक्नेलाई लाग्नै नदिउँ। 1/3 त हामीले लाग्नै नदिन सक्छ, 1/3 चाहिँ लागेको खण्डमा हामी सुरुको अवस्थामा एकदमै निको गर्न सकिन्छ भने बाँकी 1/3 जुन जेनेटिक हिसाबले, इकोलोजिकल हिसाबले, अरू फ्याक्टरले आउँछ, त्यसलाई हामीले सुरुको अवस्थामा पत्ता लगाउँ र यसबाट मर्नु नपर्ने अवस्थामा चाहिँ उपचार गर्न चाहिँ हामी सकिन्छ भन्न चाहन्छु। क्यान्सर लाग्दैमा मरिँदैन, त्यसलाई अर्ली डिटेक्सन र ट्रिटमेन्ट गर्नुपर्छ।
हुन्छ, यहाँले एउटा पवित्र उद्देश्यका साथ यहाँहरू विशेष त नेपाललाई क्यान्सर मुक्त समाज अथवा नेपालको निर्माणको एउटा परिकल्पनामा लागिराख्नु भएको छ, यहाँहरूको समूह लागिराख्नु भएको छ। यो स्वाभाविक, यो त्यति सहज नहोला, जटिल छ, चुनौतीपूर्ण छ। यद्यपि यहाँहरू लागिरहनु भएको छ, होइन, यहाँहरू लागिरहनु भएको छ, सबैको सहयोग र समन्वय भएको खण्डमा सफलता हासिल गर्न सकिन्छ।
सबै मिल्यो भने जटिल छैन, सबै मिल्नुपर्छ।
यो सफलता पनि रहोस् र कुनै पनि बिरामी या नेपाली विशेष त क्यान्सर रोगबाट मर्न नपरोस्, आजको दिनमा हामी यो पनि स्मरण गरौँ, सबैमा हामी यो पनि कामना गर्छौँ। हाम्रो स्टुडियोसम्म आइदिनु भयो, विशेष त क्यान्सर रोगको बारेमा हाम्रो श्रोताको बिचमा धेरै कुरा राखिदिनु भयो, यसको निदानको उपायको बारेमा पनि यहाँले महत्त्वपूर्ण विचार राखिदिनु भयो। म यहाँलाई फेरि पनि म हार्दिक धन्यवाद ज्ञापन गर्छु।
यस्तो महत्त्वपूर्ण दिनमा महत्त्वपूर्ण विषयमा दुई शब्द भए पनि आफ्नो तर्फबाट बोलेको म भन्छु I can, जुन जसलाई चाहिँ सार्थक बनाउने यहाँ दिनुभएको छ होइन। र हामी अब पुरै हप्ता सबैको लागि चाहिँ यहाँ रेडी भएर बसेका छौँ। सबैलाई आउनुहोस् भन्न चाहन्छु। बोलाउनु भएकोमा धेरै धेरै धन्यवाद।
हजुर श्रोता, आजको कमन इस्युमा हामीले सन्दर्भ जोड्यौँ। आज विश्व क्यान्सर दिवस हो र क्यान्सर दिवसको सन्दर्भमा नेपालमा के कस्ता कार्यक्रमहरू भइरहेका छन् र विशेष त क्यान्सर रोग आफै पनि के हो, नेपालमा क्यान्सर रोगीहरूको अवस्था के छ, यसको उपचार पद्धति कसरी अगाडि बढिरहेको छ र क्यान्सर रोगका विरुद्धमा विशेष त विशेषज्ञ चिकित्सकहरू एउटा अभियान लिएर अगाडि बढिराख्नु भएको छ लामो समयदेखि र आज पनि विविध कार्यक्रमहरू हुँदैछन् देशमा र अहिले भर्खरै पनि केही समय पछाडि जावलाखेलमा पनि national hospital and cancer research सेन्टरमा पनि विशेष कार्यक्रम हुँदैछ। कोही पनि बिरामीले त्यहाँ निःशुल्क क्यान्सर स्क्रिनिङ गर्न सक्ने प्रावधान पनि व्यवस्था गरिएको छ र हामीले आजको दिनमा क्यान्सर रोग विशेष कार्यक्रम तयार गऱ्यौँ। कमन इस्युमा हामीले यो विषय तयार गरिराख्दाखेरि विशेष त क्यान्सर रोगका निदानका उपायहरू पनि पहिल्याउने कोसिस गऱ्यौँ। विशेषज्ञ डाक्टर आज मैले आमन्त्रण गरेको थिएँ। उहाँ स्त्री क्यान्सर रोग विशेषज्ञ पनि हुनुहुन्छ डाक्टर सुशीला वैद्य र उहाँ नेसनल हस्पिटल एन्ड क्यान्सर रिसर्च सेन्टरका बोर्ड सदस्य पनि हुनुहुन्छ। डाक्टर सुशीला वैद्यलाई मैले आजको कमन इस्युमा अतिथिको रूपमा आमन्त्रण गरेको थिएँ। सुशीला वैद्यलाई म फेरि पनि हार्दिक धन्यवाद ज्ञापन गर्छु र सँगसँगै यो कार्यक्रम निर्माण गर्न मलाई विशेष सहयोग गर्नुहुने प्राविधिक मित्र विश्वराज विष्टलाई हार्दिक धन्यवाद भन्दै म कार्यक्रम प्रस्तोता विमल कुमार थापा बिदा हुन्छु। क्यापिटल एफएम सुन्दै रहनुहोला। नमस्कार। सरल सोच, फरक विचार, तपाई हाम्रै सरोकारका विषयवस्तु कमन इस्यु।